थियो आज अस्तिको हप्ता भनेको थियो, आज चाहिँ झन् मजाले तपाईँको चाहिँ बस हिँड्यो सबै। त्यस कारणले गर्दाखेरि सबै जुट भएर चाहिँ आज उहाँहरूको टिमहरूलाई चाहिँ अब यो चाहिँ हाम्रो कोका खाने पानीको पाइप तान्नको लागि उहाँहरूले जमर्को गर्नु भएको थियो र अगाडि बढेको खास गरी चाहिँ यसकै लागि हो।
हुन्छ, ऊ ढिलो भयो, तपाईँलाई फेरि अलिक गाडी छुट्छ।
ल हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, यहाँ एउटा बस, दुईटा बस, तिनवटा बस अहिले तुक्को तु 5 मिनटमा भरिन सफल। हेर्न सक्नुहुन्छ साथीहरू, यति धेरै प्याकाप्याक, यति धेरै भिड श्रमदानमा जान।
संस्थामा लागौँ भनेर चाहिँ हाम्रो चाहिँ अब
गाडीमा चढ्नु
जस्तो यो संस्थाले चाहिँ के के गर्छ हेर्दा, जस्तो नाम सुन्दा चाहिँ अलिकति धार्मिक संस्था हो कि?
महिलाहरूबाट
त्यो दाइ तपाईँको दाइलाई बोलाउनु त। ए आमामामा, कति धेरै यहाँ।
म त धेरै महिलाहरू देखिरहेको छु। यो संस्थामा के महिलाहरू धेरै हो सर?
विशेष गरी चाहिँ हामीले महिलाहरूले चाहिँ हामीले चाहिँ विशेष गरी चाहिँ अब पुरुषहरू चाहिँ कामकाजमा अलिक व्यस्त भएको हुनाले चाहिँ हाम्रो महिलाहरू चाहिँ घरको गृहिणीहरू चाहिँ सबै कामहरूमा पनि अब सबै छोराछोरीहरू स्कुल पठाएर हाम्रो चाहिँ सामाजिक संस्थामा लागौँ भनेर चाहिँ
हजुर।
गाडीमा चढ्नु।
हाम्रो चाहिँ अब महिलाहरूबाट
जस्तो यो संस्थाले चाहिँ के के गर्छ हेर्दा, जस्तो नाम सुन्दा चाहिँ अलिकति धार्मिक संस्था हो कि जस्तो देखिने, तर सामाजिक संस्था छ नाम।
यो धर्मसँग आबद्ध छैन यो होइन, यो विशेष गरी हाम्रो सामाजिक संस्था हो।
एउटा सामाजिक संस्था हो होइन, धर्मसँग यसमा कोही संलग्न छैन।
यसले के के गर्छ, यसले प्राथमिकता के के हो यो संस्थाको?
के गर्छ यसले?
यसले मानिसलाई उद्धार गरेर हिँड्ने, जस्ता हरेक कुरा गलत कार्यहरू भएर हिँड्नेलाई हामीले त्यसलाई यो माध्यमद्वारा होइन, भजन कीर्तन प्रवचनद्वारा माध्यमद्वारा उहाँहरूलाई सही बाटोमा ल्याउने, छुटेकालाई जुटाउने, फुटेकालाई जुटाउने, यस्ता यस्ता राम्रा राम्रा कामहरू चाहिँ हामीले अहिले गरिराखेका छौँ। यो सत्यवचन परमेश्वरी मार्गदर्शन यो एउटा सामाजिक संस्था हो। किन संस्थामा हरेकलाई आबद्ध गराएर उहाँहरूको इच्छाले, हामीले होइन त उहाँहरूको इच्छाले आबद्ध गराएर यो संस्थालाई एकदम राम्रो बनाएर हिँडेका छौँ।
जस्तो आज यता यत्रोजनामा 200-300 भन्नुभयो होइन,
हजुर, करिबन
300
300 भन्नुभयो।
300 छैन होला अहिले, अब हाराहारी 200 आउँदै हुनुहुन्छ होइन।
आउँदै हुनुहुन्छ, अझै आउँदै हुनुहुन्छ, केराबारीबाट कता कताबाट आउँदै हुनुहुन्छ।
ए भनेपछि त धेरै ठाउँबाट हुनुहुँदो रहेछ।
हजुर, हाम्रो धेरै ठाउँबाट छ त यो करिबन नेपालभरैको छ यो हाम्रो, तर यो पूर्वाञ्चलमा चाहिँ करिबन 17 जिल्लामा आबद्ध छौँ अहिले हामी।
हस्, धन्यवाद।
यहाँ चाहिँ हेर्न सक्नुभयो तपाईँहरूले, यति धेरै प्याकाप्याक होइन, 200देखि 300सम्मको हाराहारीमा चाहिँ मान्छेहरू यति धेरैहरू आउन सफल। हेर्न सक्नुहुन्छ तपाईँहरू साथीहरू होइन, अगाडिको लट चाहिँ गइसक्नुभयो, बाँकी चाहिँ उहाँहरू चाहिँ अहिले जाँदै हुनुहुन्छ है। अब सबैजना गाडीभित्र।
चाहिँ
वाउ, यति धेरै मान्छे। ल 200-300वटा आउन अगाडिको लटको चाहिँ गइसक्नु भयो होइन, यति धेरै आज श्रमदानमा हेर्न सक्नुहुन्छ साथीहरू। उहाँहरू चाहिँ अलिक ढिला गर्नुभयो, उहाँहरू चाहिँ अब टाढाबाट आउँदै हुनुहुन्छ र अलिकति ढिलै भयो। अब चाहिँ दुईवटा गाडीले बसले पनि नअटाएको अवस्था, अब फेरि पनि बस झिकाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ।
यसरी चाहिँ निकै ठुलो भिड।
तपाईँको कफी यति धेरै भान्चोक भन्दा भिड चाहिँ यहाँनिर यहाँ गेटको छेउमा त्यो श्रमदानको लागि भइसकेको छ साथीहरू। दुईवटा गाडी ल अर्को फाइनली पनि आइपुगिसक्यो साथीहरू होइन। ल ल अर्को गाडी तिनवटा बस चाहिँ अहिले भर्खरै भरिसक्यो हो, तिनवटा गाडी। ल यति धेरै मान्छेहरू आज चाहिँ फेरि अझै पनि आउँदै रहेछ। तिनवटाले पनि नभर्ला कि क्या हो, अब अर्को पनि पो अर्को गाडी पनि पो आवश्यक पर्ला जस्तो छ फेरि।
उहाँहरू चाहिँ किन आउने भन्नुभएको थियो, तपाईँलाई के भनेर सम्पर्क गर्नुभएको थियो?
होइन, उहाँहरूले के भन्नुभएको थियो भने सत्य वचनको हाम्रो टिम ठुलो छ, हामीलाई चाहिँ अब 3-4वटा 5वटा बस चाहिन्छ भनेर पहिलेदेखि नै भन्नुभएको थियो।
हजुर
अब मङ्गलबारलाई हामीलाई चाहिँ अब यो बस हामीलाई चाहिँ अब जसरी भए पनि चाहिँ मिलाइदिनु भन्नुभएको थियो।
हजुर
उहाँहरूलाई चाहिँ अस्तिदेखि कन्ट्याक्ट भएको हो। उहाँहरू चाहिँ श्रमदानमा हामी जान्छौँ, हामी यो चाहिँ कोका खानेपानीको पाइप तान्न जान्छौँ, हामीलाई चाहिँ अब बस चाहियो भनेर चाहिँ अस्तिदेखि भन्नुभएको थियो। आज अस्तिको हप्ता भनेको थियो, आज चाहिँ झन् मजाले तपाईँको चाहिँ बस मिल्यो सबै। त्यस कारणले गर्दाखेरि सबै जुट भएर चाहिँ आज उहाँहरूको टिमहरूलाई चाहिँ अब यो चाहिँ हाम्रो कोका खाने पानीको पाइप तान्नको लागि उहाँहरूले जमर्को गर्नुभएको थियो र अगाडि बढेको खास गरी चाहिँ यसकै लागि हो।
हुन्छ, अब ढिलो भयो, तपाईँलाई फेरि अलिक गाडी छुट्छ।
ल हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, यहाँ एउटा बस, दुईवटा बस, तिनवटा बस अहिले तुक्को तु 5 मिनटमा भरिन सफल। हेर्न सक्नुहुन्छ साथीहरू, यति धेरै प्याकाप्याक, यति धेरै भिड श्रमदानमा जानको लागि उहाँहरूले चाहिँ यति धेरै मेहनत गरेर आइदिनु भयो होइन, उहाँहरूलाई मान्नै पर्छ। यहाँ तिनवटा गाडी यहाँ भइसकेको छ साथीहरू।
मैले चाहिँ नि पहिले चाहिँ नि यो करिब करिब 8 वर्षको उमेरदेखि नै यो यस्तो कार्य चाहिँ नि भइराखेको है।
हजुर हजुर हजुर
म पहाडमै हुँदाखेरि होइन त्यो गरेको हुनाले अब हामी कुलो खन्थ्यौँ, बाटो खन्थ्यौँ होइन, त्यस्तो अब यहाँ त्यस्तो अभियान चाहिँ चलेको थिएन। श्रमदानबाट धेरै मानिसहरू जम्मा भएर चाहिँ ठुल्ठुला कार्यहरूलाई पनि सजिलैसँग काम सम्पन्न गर्न सकिन्छ भन्ने हिसाबले पनि हो, स्वास्थ्यको हिसाबले पनि राम्रो
हजुर एकदम एकदम समाज पनि बनिरहेछ है।
समाज पनि बनिरहेको।
हजुर,
ल अब तपाईँलाई हतारै भयो नि त नि यता। ल तिनवटा गाडी ल एकदम प्याकाप्याक होइन, उहाँहरू चाहिँ एकदमै गाडीमा प्याकाप्याक होइन, उभि उभि पनि जाँदै हुनुहुन्छ साथीहरू होइन।
गाडी।
अब गाडी यता तिनवटा मात्र आयो, त्यस पछाडि उता आज पनि एकदम भव्य श्रमदान हुने पर्यो है साथीहरू। हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, अगाडि पनि गइसकेको छ सबै गाडीहरू होइन। यति धेरै श्रमदान भयो कि आज त शनिबार जस्तै भव्य भइसकेको छ। आज मङ्गलबारको दिन पनि यति धेरै श्रमदाताहरू चाहिँ आइसक्नु भएको छ साथीहरू होइन। ल भर्खरै गइसक्नु भयो ल तिनवटा गाडी। ल है ल उहाँ पनि जाँदा उहाँ चाहिँ म्यानेज गर्नुहुन्छ क्या सबैलाई, यता श्रमदाताहरूलाई यता हेर्ने काम पनि गर्नुहुन्छ, लाने काम पनि गर्नुहुन्छ, उहाँले चाहिँ सबै ह्यान्डल गर्नुहुन्छ साथीहरू। उहाँ चाहिँ एकदम लास्टमा, यो चाहिँ लास्ट गाडी है साथीहरू। ल सबै गइसकेन। यति धेरै आज मङ्गलबारको दिन पनि रहेको छ साथीहरू। वाउ।